श्री राम जानेहरू चाँडो चाँडो गरेर आउनुहोला प्लिज।
गेडी सबै गेडी छैनन् गेडी फेरि, संसारमा आफ्नो ढङ्गले हेर्छन् दिनको फेरि। छन् त गेडी सबै गेडी छैनन् गेडी फेरि। कृष्ण हजुरले त माया मार्नु हो, हे कृष्ण हजुरले त माया मार्नु हो, माया।
लगायत समस्त सबैको मलाई नाम थाहा भएन, सादेन लामाज्यू लगायत समस्त बौद्ध धर्मगुरु परिवार हजुरहरू सबैलाई पनि हामी आन्तरिक हृदयबाट सम्मान गर्दछौँ। उहाँहरू यहाँ शिरीषे गोम्पाबाट हुनुहुन्छ। सादेन लामाज्यू जसले धेरै समाजको लागि भनेर धेरै ठुलो ठुलो कार्य गर्नुभएको छ। 2009 देखि सादेन लामाज्यूसँग म जोडेको छु। 2009 देखि उहाँसँग हामीले धेरैवटा कार्यक्रम बसेर सँगै कार्यक्रमहरू गर्दै गर्दै आफ्नो आफ्नो र उहाँहरूले आज यति ठुलो भूमिका निर्वाह गरेर हाम्रो एकताको परिचय दिनुभएको छ। धर्म सनातन धर्म एक हो र बौद्ध धर्म सनातन धर्म भगवान एउटै हो भन्ने कुराको परिचय दिँदै आज यस कार्यक्रमलाई अत्यन्तै सुनमा सौगन्ध, चम्किलो सुनमा सौगन्ध बनाइदिनु हुने हाम्रा बौद्ध धर्म गुरुहरूलाई आन्तरिक हृदयबाट सम्मान। भविष्यमा पनि यसरी नै हजुरहरूसँग समक्ष मिलेर बसेर यसरी नै यस कार्यक्रमहरूलाई, यस्ता कार्यक्रमहरू हामी अगाडि अवश्य गर्नेछौँ र हामी यही मेगिटारबाट सबैलाई सन्देश पनि दिन चाहन्छौँ कि भगवान एउटै हो। त्यसै कारणले गर्दा धर्मको लागि युद्ध गर्न जरुरी छैन, धर्मको लागि भेद गर्न जरुरी छैन, धर्मको लागि विभेद हुन जरुरी छैन। भगवान एउटै हो, मान्ने तरिका आफ्नो आफ्नो छ, तर जसै गरे पनि भगवानको मूल स्तम्भ एउटै हो भन्ने कुराको स्पष्टीकरण आज हामी यहाँबाट पनि दिन चाहन्छौँ। सबैलाई यो सन्देश पनि हामी प्रदान गर्न चाहन्छौँ, भगवान एउटै हो भनेर। र अन्तमा गएर होला एकपल्ट मपट्टि फर्केर त हेर, आजसम्म फर्केर हेरेनौ नि, याद गरेनौ नि मलाई। एकपल्ट फर्केर हेर, एकपल्ट मलाई याद गर न, म तिम्रो सारा दुःख पीडा सबै समाप्त गरिदिन्छु। तिमीलाई दुःखै दुःखको संसारमा पनि खुसीले जिउन सक्ने क्षमता म दिन्छु। भगवानले सम्झाउनु भयो। सुदामाजी महाराजको चरित्रबाट यही कुराको शिक्षा दिँदै हुनुहुन्छ आज सुखदेवजी महाराजले। भगवानले जब अङ्कमाल गर्नुभयो, यति आनन्द आयो सुदामालाई, यति आनन्द आयो कि यो साथ र यो आनन्द कहिल्यै पाउन सकेको थिएन।
अन्त त्यो चाहिँ गर्नु हुँदैन भन्छ। त्यसले ठुई चाहिँ त्यस्तो चिज हो, पवित्र चिज हो। त्यसले चाहिँ हाम्रो शरीरको जति पनि रोगहरू है, त्यो ढिपहरू, शरीर गह्रौँहरू हुने विभिन्न प्रकारको अब ढिपहरू धेरै प्रकारको हुन्छ नि, अशुद्धहरू भएको छ भने त्यसले शुद्धिकरण गर्ने चाहिँ त्यो ठुई हो। त्यो ठुई खाँदा चाहिँ हामीले चित्तको कुरा, काया भनेको चाहिँ शरीर, वक्का भनेको चाहिँ वचन है, चित्त भनेको चाहिँ मन भन्छ नि, त्यो काया वक्का चित्त शरीर, शरीर वचन मन चाहिँ पवित्र भएर जान्छ। अन्त हाम्रो शरीरमा भएको रिस राग क्रोध मोह अहङ्कार घमण्ड सबै त्याग भएर जान्छ भन्छ। त्यो ठुईको त्यस्तो ठुलो मिनिङ छ। अनि यो जुन चाहिँ ठुईमाथि जुन चाहिँ मजुरको पाक र कुचो राखेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई कुनै प्रकारको बिखको, मजुरको पकले चाहिँ बिखको, मजुरले चाहिँ बिख पचाउँछ, बिख खान्छ नि, बिखको असर पर्दैन। जुन चाहिँ कुचो छ त्यसले चाहिँ भूत प्रेतहरू लागेको सबै हटेर जान्छ भन्छ। यसको मिनिङ त्यस्तो छ। अब तपाईँहरू छोटका गाउँले भाषामा भनेको चाहिँ अब एकदमै तपाईँहरूलाई साहित्यिक भाषामा भन्यो भने त गाउँ कति बुझ्दैन, कतिले बुझ्नुहुन्छ है। अनि 3 नम्बरमा त्यो पर त्यो फुलमिठे छ। यहाँ चाहिँ अलिकति कस्तो भयो भने डिजिटल भयो। त्यो खासमा त्यो फुलमिठे चाहिँ चम्बाको बनाउनु पर्ने, छिरुल भन्छ त्यसलाई चाहिँ, डल्लो डल्लो आयुको गोली हो त्यो। तर पनि जप गरिसकेपछि रमलेमे यमलेमे यसरी शुद्धिकरण गरेपछि त्यसमा झिन्लाप आशीर्वाद चाहिँ छ है। त्यसले चाहिँ आयु वृद्धि हुने, आयु वृद्धिको लागि आयुको गोली भन्छ नि। त्यो पर तपाईँहरूले देख्नु हुँदैछ होला, यहाँनिर यस्तो ठुलो पूजा भएको छ। यहाँनिर चाहिँ अब यहाँ चाहिँ कस्तो खालको पूजा भन्छ, यहाँनिर चाहिँ समय भनेको चाहिँ अभ्यन्तर भन्छ नि है कि। यहाँनिर भैरवको पूजाहरू पनि भएको छ, भैरवको पूजाहरू भएको छ है कि। यो दुईवटा त्यो पर देखेको चाहिँ त्यो चाहिँ अब कपाली भन्छ, गुरु पद्मसम्भव, जस्तै अब भगवान् शिवले बोक्नु भएको छ नि कपाली, थोइबा भन्छ नि यस्तो कपाली, त्यो कपालीमा चाहिँ त्यो भित्र चाहिँ धुची राखेका छन्, त्यो रम राखेको छ, रम एल्कोहल। तर त्यो एल्कोहल चाहिँ कस्तो हो भन्दा चाहिँ अब तपाईँले यसमा नेगेटिभ नलिनुहोस्, यो चाहिँ यसलाई चाहिँ धुची भन्छ टिबेटनमा चाहिँ। यो धुई भनेको चाहिँ बीज हो, ची भनेको चाहिँ अमृत हो। कम्ती खायो भने चाहिँ त्यो चाहिँ के हुन्छ, हामी शरीरमा हामीलाई बडीलाई के चाहिन्छ, एल्कोहलको पनि जरुरी छ नि त है। तितोको जरुरी छ, पिरोको जरुरी छ, अमिलोको जरुरी, गुलियोको जरुरी छ। त्यसले गर्दाखेरि त्यो चाहिँ धुची भन्छ। धुची भनेको चाहिँ धुई भनेको चाहिँ बीज हो, ची भनेको चाहिँ अमृत हो। त्यो अमृत चाहिँ कम्ती मात्र पिउने, त्यो चाहिँ मेडिसन हो, दबाई हो। तर त्यही कुरो चाहिँ बिहानदेखि बेलुकासम्म खानुहोस् त, कम्बर 27 गाला 28 हुन्छ नि, जान्छ नि मान्छे। त्यसले गर्दा त्यो यो चाहिँ यसलाई चाहिँ अमृतको रूपमा चाहिँ हामीले ग्रहण गर्नु सक्यो भने त्यो चाहिँ हामीलाई दबाईको काम गर्छ भने चाहिँ यसको कुराहरू, यसको मिनिङहरू थुप्रो छ है कि। यसो यहाँनिर अब तन्त्रयानाको पूजाहरू भएको, यहाँ चाहिँ ठुलो पूजा हो यो तन्त्रयानाको पूजाहरू। यसरी ठुलो महायान, हिनयान, वज्रयान भनेर आउँछ नि, यो चाहिँ वज्रयानाको भित्रको पूजाहरू, गुरु पद्मसम्म गुरु रिम्पोछेको यसरी पूजाहरू भएर त्यसरी त्यो दिन्छ। पर छेउमा तपाईँहरूलाई सुङ्दी दिन्छ। अब कसैले डोरी भन्दछ, डोरी भन्नु हुँदैन, डोरी भनेको त गाई बान्नेलाई भन्छ। सुङ्दी भन्छ, सुङ भनेको चाहिँ सुङक भनेको चाहिँ त्यसमा मन्त्रको गाँठो भएको छ अनि त्यसले गर्दा त्यो हामीले के भन्छ हामीलाई लगाउँदाखेरि चाहिँ हाम्रो शरीरमा भएको पञ्चतत्त्वमा विकृतिपन आउँदाखेरि अग्नि, वायु, जल, पृथ्वी यस्तो विकृतिपन आउँदाखेरि चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने हो, शरीरलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ त्यो हो नि त। त्यसले गर्दा सुङ्दी त्यसरी बाँधेको। र त्यसले गर्दाखेरि अब तपाईँहरूलाई लामो नजाउँ, उतापट्टि पनि पूजा छ है, यतापट्टि अब थुप्रो अहिले यहाँ गर्नुपर्ने कुराहरू थुप्रो छ। र विशेष गरेर हाम्रो यो 7 दिनभित्र 8 दिनभित्र हामी खटेको आज स्वयं म पनि कमिटीभित्रै छु है। र हाम्रो यो समय तपाईँ हामी खुसी मान्नुपर्छ एकदमै। तपाईँहरू खुसी हुनुहुन्छ यो पूजाको लागि? खुसी हुनुहुन्छ? त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यो चाहिँ 7 दिनसम्म हामीले के भन्छ गरेको पूजाको झिन्ला आशीर्वाद चाहिँ हजुरहरूलाई दिन हामी गइरहेको छौँ। यो खदा हजुरहरूलाई यो मैले लगाइदिएको नसम्झिनुहोस्, यो चाहिँ आज चाहिँ 33पट्टि त्यो छेक्युङ सुङमा भनेको चाहिँ जति पनि देवी देवताहरू, त्रिकाया भनेको चाहिँ धर्मकाया, शम्भोकाया, निर्माणकाया, अघि गुरुपद्म सम्भव, आर्य लोकेश्वर चेरीजी अनि भगवान् बुद्धको चाहिँ ब्लेसिङ के भन्छ हामीले पायौँ, प्राप्त भयो भनेर सम्झिनुपर्छ। यो खदाको आजदेखि उता चाहिँ यो बुम्बाको एउटै बुम्बाको ठुई कलासको अमृत खाइसक्यो, हामी एउटा परिवार हौँ। र त्यसले हाम्रो परिवारको चाहिँ जस्तो यो सेतो खदा छ त्यस्तै खालको सम्बन्ध भएर जाओस्, नटुटोस् भनेर चाहिँ यो खदा लगाएको नि। खदा लगाएपछि त्यो फुत्तै निकाल्नु हुँदैन, गुरुहरूले लगाएको खदा चाहिँ टक्कै राख्यो। यो चाहिँ पुरा पूजा गरेको, 7 दिनसम्म पूजा गरेको यो खदा लगेर तपाईँ टक्कै गोद्रेजको माथि त्यो के अरे मेन डोरमा राख्नुहोस्। त्यो सुङ्दी कसैलाई उयो एलर्जी हुन्छ सुङ्दीले, त्यो के भन्छ त्यो शरीरको कतिले घाउहरू निक्लिन्छ, निक्लेपछि चाहिँ सुङ्दी लगेर चाहिँ अब अहिले यहाँनिर हारालुस हुन्छ कि सुङ्दी एकजनाले 5वटासम्म माग्छ। अहिले प्रत्येक हाम्रो गुम्बाहरूतिर हामीले सुङ्दी बाँड्नु छोडिसकेको छ हामीले। किन भन्दा त्यो सुङ्दी चाहिँ लगेर के गर्दछन्, त्यो हारालुस के नै पायो भने जस्तो लगाएर लान्छ कि तपाईँको लगेपछि चाहिँ त्यहाँदेखि चाहिँ भोलिपल्टदेखि चाहिँ कोनि के हुन्छ, कोनि बाथरुमतिर झुन्डाइरहेको हुन्छ, दैलोको चुकुल बाँध्ने बनाइरहेको हुन्छ, गाडीको त्यो कुनि के बनाइरहेको हुन्छ, पानीको पाइप फुस्किने बाँधिरहेको देखेको छु हो।
कतिले भने जुत्ताको लेस पनि लाएर हिँड्छ, हो त्यस्तो भयो। अब त्यसलाई त्यो ब्याजेट भयो नि त, त्यसले गर्दा हामीले त्यो सुङ्दी चाहिँ एउटै मात्र लानुपर्छ, टक्कै एउटा लानुहोस्, लगेर टक्कै लगाउनु। आफूलाई एलर्जी भयो भने साङमा डढाउनुहोस् अथवा देवी स्थानतिर चढाइदिनुहोस्, नागथानतिर चढाइदिनुहोस्, चोखो ठाउँमा राखिदिनुहोस् है। अन्त त्यसले नत्र भने चाहिँ गोद्रेजमा टक्कै राख्यो भने त्यो चाहिँ अब आशीर्वाद हुन्छ है। र त्यसले गर्दा चाहिँ आज तपाईँ हामीले यत्रो ठुलो पूजा गऱ्यो, तपाईँहरू आइदिनु भयो, सबै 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 कमिटी मात्रै भनेको छैन, यहाँनिर गाउँ गाउँको 7वटा 8वटा गाउँको जति एसएचजी ग्रुपदेखि लिएर के भन्छ बुढापाकादेखि लिएर युथहरूदेखि लिएर जति पनि एसएचजी ग्रुपको के भन्छ आमाहरू हुनुहुन्छ सबै यहाँनिर यो पूजालाई सक्सेस बनाउनु लागि यो पवित्र देवधाम हाम्रो रुद्र एउटा शिवधाममा यहाँनिर 7 दिवसीय महापूजाको आज समापन दिवस हुन गइरहेछ। ल विशेष गरेर तपाईँहरूले अब वाङ भनेको बुझ्नु हुँदैन होला, अघि सोध्नु हुँदै थियो वाङ भनेको के हो भनेर। वाङ भनेको त के अरे विभिन्न प्रकारको पूजा गरेर हामीले देवी देवताहरूलाई आमन्त्रित गरेर छेउको माध्यमबाट धर्मशास्त्रको माध्यमबाट चाहिँ उहाँलाई आमन्त्रित गरेर बोलाएर है उहाँलाई विभिन्न प्रकारको पूजाहरू चढाएपछिदेखि चाहिँ उहाँ एकदमै प्रसन्न भएर खुसी भएर है हामीलाई खुसी भएर चाहिँ उहाँहरूले हामीलाई दिनुहुने झिनलाभ भनेको चाहिँ आशीर्वाद।
हजुरहरू समस्त आयोजक परिवार जहाँ कहीँ पनि हुनुहुन्छ, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने हजुरहरू सबै सबै आयोजक परिवार केही क्षणको निम्ति यस कथा पण्डालमा चाँडोभन्दा चाँडो गरेर आइदिनु होला।
त्यो आशीर्वाद चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ भित्र लाग्ने रोग, बाहिर आउने चोटहरू, दुर्दशाहरू शान्ति होस् है। अन्त अब यसको अब यो तपाईँहरूलाई मैले भन्दा गाउँले भाषामा भनौँ न है, यहाँ अहिले अब यस्तो म्युजिकहरू लगाएर प्रवचन भने त्यो अलिक मेमोरीमा बस्दैन रहेछ, त्यो मतलब कस्तो भन्छ इन्जोय टाइपको प्रकारको जाँदो रहेछ।
हजुरहरू जति चाँडो आउनुहुन्छ कार्यक्रम त्यति चाँडो सपन्न हुने सम्भव हुन्छ। हजुरले जति ढिलो गर्नुहुन्छ कार्यक्रम त्यति नै ढिलो हुने हुन्छ। त्यसैले गर्दा हजुरहरूलाई निवेदन छ, आयोजक परिवार, आयोजक समिति कमिटीका समस्त मेम्बरहरू एवं समस्त सदस्यहरू, हजुरहरू चाँडोभन्दा चाँडो कथा पण्डालमा आइदिनु होला एवं समस्त भक्तवृन्द हजुरहरू सबै सबैलाई पनि निवेदन छ, जति पनि हवन कुण्डतिर बस्नुभएको छ, जति पनि बाहिरतिर बस्नुभएको छ, छर्किएर बस्नुभएको हजुरहरूलाई निवेदन हुन्छ कि कृपया जसले वाङ थाप्ने हुनुहुन्छ, वाङ थाप्नेहरूले चाँडो चाँडो गरेर थापेर हजुरहरू पनि आउनुहोला।
तर अब छेउले त जब पनि अब छेउ भनेको त धर्मशास्त्रको कुरा त जहिले पनि एकदमै कस्तो हुन्छ नि गकिलो हुन्छ, त्यो एकदमै मनमा लाग्ने हुन्छ, त्यो के हो मलाई पो भनेको हो कि भन्ने टाइपको पनि हुन्छ। अब त्यो के हो सत्य कुरो तितो हुन्छ नि त, तितो पचाउनु साह्रो पर्छ है। त्यसले गर्दाखेरि आज हामीले 7 दिनसम्म यहाँनिर आज चाहिँ गुरु पद्म सम्भवको पूजा हो। गुरु पद्म सम्भव भनेको चाहिँ अब जस्तै भगवान् बुद्धको दोस्रो अवतार हो हगि, र त्यसले गर्दा उहाँको पूजा चाहिँ अब यहाँनिर विभिन्न प्रकारको पूजाहरू भयो, दोमङ पाठ भयो, देवीको पाठहरू भयो हगि, अन्त अब यहाँनिर झिन्सेक होमहरू भयो, ग्रहको पूजाहरू भयो हगि, सबै पूजाहरू भइसक्यो, साङ भई सबै पूजाहरू भइसकेपछि चाहिँ अब अहिले चाहिँ लास्टमा चाहिँ वाङ भनेको चाहिँ दुई प्रकारको हुन्छ।
साथसाथै जति पनि बाहिर छर्किएर बस्नुभएको छ समस्त भक्तवृन्द हजुरहरू सबै सबै पनि केही क्षणको निम्ति कथा पण्डालमा आइदिनु हुन हजुरहरूलाई निवेदन छ। साथसाथै म हाम्रो आदरणीय एवं पूज्य सम्माननीय हाम्रा बौद्ध धर्म गुरुवर्गहरू हजुरहरूलाई पनि निवेदन गर्दछु, हजुरहरू पनि आउनुहोला।
एउटा चाहिँ गुरुबाट हामीले पाउने अधिकार, त्यसलाई पाउनु वाङ भन्छ।
सम्पन्न भएपछि र हजुरले समय पाउनुभयो भने र सम्पन्न भएपछि हजुरको जुन कार्यक्रम छ, कार्यक्रम पूर्ण भएपछि केही क्षणको निम्ति हजुरले समय आफ्नो अवकाशको गरेर हजुरहरूलाई पनि निवेदन छ।
र यो चाहिँ 7 दिनसम्म हामीले पूजा गरेको चाहिँ ब्लेसिङ वाङ है। अन्त यो अब सबसेभन्दा वाङको चाहिँ पहिला चाहिँ यो जुन चाहिँ यो कपडा छ 5 रङले बेरेको, यसको हामीले ब्लेसिङ आशिष पाउँछौँ।
साथसाथै समस्त भक्तवृन्दहरूलाई निवेदन छ, किनकि भागवतजीको अन्तिम चरण दुईटा दिनसम्म हामीले कथा सुन्यौँ सुनायौँ सबैलाई, र यो क्षेत्रमा भएका जौलीघाटको यतापता सारा ठाडो बाटोहरू कथाहरू सुनाइदिनुभयो।
अन्त हेर्दा चाहिँ यो केही पनि छैन, निलो सेतो रातो हरियो पहेँलो भएको यो एउटा कपडा छ। तर यसको मिनिङ चाहिँ के हुन्छ भन्दा चाहिँ यो 5वटा कपडाले हामीलाई ब्लेसिङ हामीलाई स्पर्श गर्दाखेरि चाहिँ अब सेतो कपडाले हामीलाई स्पर्श गर्दा चाहिँ हामीलाई सबसेभन्दा पहिला चाहिँ के कुरो चाहिएको छ भन्दा चाहिँ शान्ति।
र आयोजक समिति तर्फको पूजा कार्यक्रम पूर्ण हुन कामलाई ध्यान दिनुपर्ने कुरा कथा सुन्नलाई पाउनुभयो होला।
शान्ति पाउनुको लागि नै हामीले यो पूजा गरेको हो नि त होइन। यो ठाउँमा शान्ति होस् हगि, शान्ति वातावरण फैलिएर जाओस् भने चाहिँ हामीले चाहिँ यो टक्कै सेतो कपडाले हामीलाई ब्लेसिङ गर्दा चाहिँ मैले आज सेतो रूप भएको देवीको देवताको चाहिँ आज मैले दर्शन मलाई प्राप्त भयो भनेर चाहिँ हामीले सम्झिनुपर्छ।
यसको लागि म हजुरहरूलाई अन्तिममा एउटा भागवतजीको पहिलो दिन जुन अन्तिम दिन सबमा सुनाइदिएको था, संक्षिप्तमा यसको पूर्ण भागवत को फल मिल्छ भन्ने भागवतजीको वचन छ।
अनि हरेक कुरामा हामीलाई यो आफ्नो गाउँघरदेखि हगि सारा संसारमा सबै शान्ति, जहाँ पनि अहिले शान्ति भन्ने कहीँ छैन,
त्यसैले गर्दा म चाहन्छु कि भागवतजीको अनुग्रह रहिरहोस्, हजुरको परिवारलाई मिलोस्, सबैमा सुख शान्ति समृद्धि रहोस्, गाउँमा शान्ति, परिवारमा शान्ति रहोस्, भागवतजीको कृपा आशीर्वाद सबैमा बर्सियोस् र भगवानको कृपा आशीर्वाद कसैमा बेसी र कम्ती हुँदैन।
जहाँ पनि अशान्ति नै मात्रै भएर छ। यो कलियुग हो नि त, मात्रै कलियुग। राम्रो बोल्दा फेरि नराम्रो सुन्छ, राम्रो गरौँ भन्यो नराम्रो देख्छ, राम्रो गरेर लैजाउँ भन्यो सबैले, त्यो समय त्यस्तो अहिले।
त्यसैले गर्दा भागवतजी भगवान सबैको लागि बराबर हुनुहुन्छ। यो सृष्टि हामी जान्छौँ। भागवतजीको सारा दिनसम्मको पूजा अर्चना गरेर भागवतीलाई राखेर जुन कथाहरू समक्ष प्रस्तुत गरिन्थ्यो, भगवानको शक्तिलाई बाँडिन्थ्यो अनि मूर्ति थियो, त्यसको अन्तिम चरणको जुन चाहिँ भगवानको आशीर्वाद हजुरहरू सबै मिलोस्, सबैको मिलोस्, सबैले पुराण सुनेको फल मिलोस् भन्ने मेरो सानो छ।
त्यसले गर्दा हामीले सत्य एकदम आफूले एकदम राम्रोसँगले गरेर गएको छ भने त्यो सत्यको जहिले पनि जित हुन्छ भनेर चाहिँ यसरी बताउनु भएको छ। त्यसले गर्दा चाहिँ त्यो सेतो कपडाले आज के भन्छ ब्लेसिङ हामीलाई पाउँदाखेरि चाहिँ हामीले आज चाहिँ शान्तिको सेतो रूपको देवीको देवता भगवान् बुद्धको चाहिँ मैले दर्शन पायो भनेर चाहिँ हामीले सम्झिनुपर्छ हगि।
चाँडोभन्दा चाँडो गरेर कथा पण्डालभित्र हजुरहरूलाई
अनि यो पहेँलो कलरको चाहिँ घेवे भनेको हरेक कुरोमा राम्रो कुरोमा अगाडि बढाउनु लागि पहिलो के भन्छ देवीको चाहिँ आज रूप भएको देवीको चाहिँ देउताको चाहिँ मलाई दर्शन प्राप्त भयो, मैले आशीर्वाद पाएँ भनेर चाहिँ सम्झिनुपर्छ। अनि यो रातो कलरको चाहिँ वाङ्गी भनेको चाहिँ आफूलाई शक्ति दिने, अघि तपाईँ हामीले कुनै पनि काम गरौँ भने भगवान्को एउटा ब्लेसिङ, सबसेभन्दा ठुलो कुरो चाहिँ भगवान्को ब्लेसिङ हो, आशीर्वाद हो। त्यो आशीर्वाद लिनुको लागि चाहिँ हामीले जप ध्यान, त्यसको लागि त थोइबा सम्बा गोम्बा भन्छ टिबेटमा। पहिला पढ्नु पर्यो, म त्यहाँबाट मनन चिन्तन गर्नु पर्यो, लास्टमा ध्यान बसेपछि मात्रै हामीलाई त्यो शक्ति प्राप्त हुन्छ। त्यो शक्ति प्राप्त गर्नुको लागि हामीले गृह त्याग गर्नुपर्छ, सेक्रिफाइस गर्नु पर्यो। कुनै पनि चिज पाउनुको लागि हामीले अब आफ्नो घरमा परिवारसँग बसेर हुँदैन, अध्ययन गर्नुको लागि एकान्तवास लिनु पर्यो, छाम बस्नु पर्यो, गुफा बस्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ यो शक्ति प्राप्त हुनुको लागि चाहिँ सेतो आज चाहिँ मैले रातो रूपको देवीको चाहिँ बुद्धको चाहिँ मैले दर्शन मलाई प्राप्त भयो है। मैले त्यसको उहाँको चाहिँ मैले आशीर्वाद मैले आज पाएँ भन्ने चाहिँ सम्झिनुपर्छ। अनि हरियो कलरको यो कपडाले हामीलाई स्पर्श गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ यो हरियो रूप भएको बुद्धको चाहिँ आज जङ्गला दोयन डोबा भन्छ है, यो अमोघ सिद्धि बुद्धको चाहिँ मैले आज मलाई ब्लेसिङ प्राप्त भयो, मैले आशीर्वाद पाएँ भनेर यो चाहिँ ढक्वे भनेको चाहिँ क्रोधहरूबाट के भन्छ रक्षा गराउनुको लागि चाहिँ यो हरियो कपडा। अनि यो निलो इसो ओमले नम्बर नङ भन्छ वैरोचन बुद्धको चाहिँ आज मलाई दर्शन भयो। ए यो निलोले छुँदा चाहिँ हाम्रो सबै कुरा आफूले हामीले हाँकेको ताकेको चिताएको सबै कुरोहरू प्राप्त होस् भनेर चाहिँ अनि त्यस्तो प्रकारले चाहिँ योले स्पर्श गर्दाखेरि चाहिँ अब त्यस्तो खालको चाहिँ हामीलाई यसको मिनिङ चाहिँ पञ्च तपाईँहरूलाई अब सर्टकटमा मैले भन्नुपर्दा समग्रमा भन्नुपर्दा चाहिँ मैले पञ्चबुद्धको चाहिँ आज मैले चाहिँ ब्लेसिङ पाएँ, आशीर्वाद पाएँ भनेर सम्झना गर्नुपर्छ। सब अन्त वाङ थाप्दाखेरि यसरी यस्तो गरेर बस्नुपर्छ। त्यसको आफ्नो शिरमाथि कमलको फुल, त्यसमाथि सूर्य र चन्द्रको आसनमाथि चाहिँ आज चाहिँ ओम अमरनी जीवन दे स्वाहा, मलाई चाहिँ साङ्गे छेपामे आयुको बुद्धले चाहिँ मलाई स्वयं दर्शन दिइरहनु भएको छ भनेर चाहिँ सम्झना गरेर बस्नुपर्ने आज दिन आएको छ। यो चाहिँ साङ्गे आज लास्ट हो अघि, त्यसले गर्दा 7 दिन पूजा गरेको यो चाहिँ फल चाहिँ यसरी प्राप्ति हुन्छ भन्ने चाहिँ यसरी बताउनु भएको छ। अब यसको मिनिङहरू पुरा छ। त्यसले गर्दा 2 नम्बरमा यहाँ त्यो ठुई दिन्छ। ठुई किन दिएको भन्दा ठुई भनेको चाहिँ 7 दिनसम्म हामीले ओम बेज सुत समय मनुबलाय बच सुत तिन प्रति मे वसत के मे वस के मे बम मे सब चिति मे त सहस्र पन्दम सजमी चित्तम श्रियम कुरो होङ हा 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 भगवान सब तत तत मे मज बज समय सत होङ आ भन्दा चाहिँ 100वटा मन्त्र हुन्छ। 100वटा मन्त्रको चाहिँ हामीले 1,11,000 जप गरेर ध्यान गरेर चाहिँ त्यसमा चाहिँ ठुई, त्यो ठुई खाँदा चाहिँ हाम्रो भित्रको रोगहरू जति पनि अब अहिले कलियुगमा कति प्रकारको हामीलाई रोगहरू छ है, शरीरको अङ्ग अङ्ग के के रोग हुन्छ, त्यो रोगको निवारण हुन्छ भन्ने चाहिँ यसरी यहाँ धर्मशास्त्रमा यसरी तपाईँहरूलाई लेखेको पाइन्छ है। त्यो ठुई खाँदा त्यस्तो ठुई चाहिँ त्यस्तो चिज हो।
र सम्पूर्णमा नमस्कार। र विशेष गरेर आज 6 तारिक जुन 2025 र यो रुद्रधाम मन्दिरमा हामीले विगत 29 मई 2025 देखि जुन सप्ताहव्यापी महापुराण सम्पन्न गऱ्यौँ र यो महापुराणको हिजो समापन भए पश्चात आज हामी कमिटीका सम्पूर्ण सदस्यहरू यहाँनिर भेला भएर विशेष गरेर हामीले जति पनि यो महापुराणमा सहयोग पुर्याउने व्यक्ति अथवा महानुभावहरूलाई हामीले कतिपय धन्यवाद ज्ञापनको कार्यक्रममा सहभागी दिन सकेका थिएनौँ। त्यसै कारणले गर्दा आज हामीले एउटा धन्यवाद ज्ञापनको पनि एउटा कार्यक्रम राखेका छौँ। र विशेष गरेर यो धन्यवाद कार्यक्रममा हामी जुन महापुराण सम्पन्न गर्नमा विशेष अर्थको धेरै नै आवश्यक परेको थियो र यसमा हामीले यस क्षेत्र अथवा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ र जुन निमन्त्रणालाई उहाँले आफ्नो बहुमूल्य समयलाई पर सारेर पनि उहाँ हाम्रो यो महापुराणमा जुन उपस्थिति दिनुभयो र उहाँले सँगसँगै हामीलाई केही आर्थिक सहयोग पनि पुर्याउनु भयो र यसमा उहाँलाई हाम्रो यो संरक्षण समितिको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै यसै प्रकारले सभासद रेलिङ कैजली समष्टि श्रीमान सतीश पोखरेलज्यूलाई पनि हामी यस संरक्षण समितिको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। सँगसँगै सभासद पुल बिजनबारी समष्टि श्रीमान भूपेन्द्र छेत्रीज्यू, साथै रिम्बिक लोधोमा समष्टिका सभासद श्रीमान नोर्देन शेर्पाज्यूलाई पनि हामी यस संरक्षण समितिको पक्षबाट हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। यस्तै प्रकारले जति पनि यस क्षेत्रका थुप्रै थुप्रै गाउँहरूबाट हामीले निमन्त्रणा गरेर जुन हामीले यहाँबाट सहयोगको अपेक्षा राखेका थियौँ, त्यसमा सम्पूर्ण एसएचजी, सम्पूर्ण सङ्घ संस्था, समाजका सम्पूर्ण महानुभाव सबैले हामीलाई यस महापुराणमा ठुलो सहयोग दिएर हामीलाई यहाँनिर कल्याण गरिदिनु भएको छ र उहाँहरूलाई पनि हाम्रो संरक्षण समितिको पक्षबाट हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र यस्तै प्रकारले यो कार्यक्रम गर्दा 7 दिनसम्म कार्यक्रम गर्दा हामीलाई सबैभन्दा ज्यादा हामीलाई पानीको आवश्यक थियो। यो एउटा क्षेत्र यति नै पानीको एकदमै ठुलो आवश्यक ठाउँ हो र यसमा हामीलाई पानीको निम्ति यहाँनिर धेरै धेरै टाढा टाढाबाट हामीलाई गाडीबाट पानीको व्यवस्था गरिदिने भाइ घलेगाउँ निवासी श्रीमान विजय घले, साथै यो क्षेत्रमा अहिले वर्तमान सञ्चालन भइरहेको जल मिसन योजनाका ठेकेदार श्री टेकराज गुरुङ लगायत उहाँका सम्पूर्ण टोलीले पनि यहाँनिर हामीलाई पानीको सहयोग पुर्याइदिनु भयो र उहाँलाई पनि हामी यो संरक्षण कमिटीको पक्षबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले यो जुन चाहिँ मन्दिर छ, यस मन्दिरमा अहिलेसम्म बिजुली बत्तीको जडान भएको थिएन र यसमा आजभन्दा 15 दिन अगाडि मात्र बिजनबारीका एसएस महोदय उहाँले हामीलाई यहाँनिर बिना मूल्यमा हामीलाई मिटर दिएर यस मन्दिरमा एउटा बत्तीको पनि जडान गरिदिनु भयो। त्यसमा उहाँलाई पनि हाम्रो संरक्षण समितिको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। यस्तै प्रकारले यो जुन चाहिँ सप्ताहव्यापी महापुराणमा हामीले PMOH बिजनबारीलाई हामीले यहाँनिर निमन्त्रणा दियौँ र उहाँले त्यस निमन्त्रणालाई स्वीकार गरेर सँगसँगै उहाँले CHO लगायत आशाकर्मीहरूको एउटा मेडिकल टिम दिएर हामीलाई यस महापुराणमा ठुलो सहयोग पुर्याइदिनु भयो। त्यसमा उहाँलाई पनि हाम्रो संरक्षण समितिको पक्षबाट हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। यस्तै प्रकारले यो महापुराणमा हामीलाई 7 दिनसम्म जति पनि यहाँको कतिपय महानुभावहरूले यो महापुराणमा भण्डारा दिनुभयो, त्यो भण्डारा दिने महानुभावहरूलाई पनि हामी संरक्षण समितिको पक्षबाट हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। त्यस्तै प्रकारले सिडिसे लगायत यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूले 7 दिनसम्म ठुलो कल्याण गरिदिनु भयो, त्यसमा उहाँहरूलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। त्यस्तै प्रकारले विनय गौतम कोलबुङ निवासी उहाँले यो जुन चाहिँ सप्ताहव्यापी कार्यक्रममा उहाँले जुन चाहिँ साउन्ड सेट लगायत उहाँले 5वटा हेलोजिन लाइट दिएर ठुलो कल्याण गरिदिनु भएको छ र उहाँलाई पनि हामी संरक्षण समितिको पक्षबाट धन्यवाद टक्राउँदछौँ। त्यस्तै प्रकारले यस क्षेत्रको कैजली ग्राम पञ्चायत, नयाँ ग्राम पञ्चायत अनि अन्य ग्राम पञ्चायतका चुङथुङ ग्राम पञ्चायतका प्रधान, उपप्रधान, इए र अन्य कर्मीहरूले हामीलाई यहाँनिर केही सहयोग पुर्याउनु भयो र उहाँहरूलाई पनि हामी यस संरक्षण समितिको पक्षबाट धन्यवाद टक्राउँदछौँ। त्यस्तै प्रकारले यस रुद्रधाम मन्दिरमा लिङ्ते निवासी प्रेम मिश्र उहाँले धेरै अगाडिदेखि नै यहाँनिर यो मन्दिरमा एउटा पुजारीको एउटा जुन कार्यक्रम अथवा पुजारीको एउटा अङ्गभाग लिनुभएको छ र उहाँले पनि हामीलाई विगतदेखि आगामी दिनहरूसम्म उहाँले एउटा यहाँनिर पूजा गरेर हामीलाई सहयोग गर्नुहुन्छ र उहाँलाई पनि हामी यस संरक्षण समितिको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले हामी यहाँ जति पनि कार्यक्रम सम्पन्न गऱ्यौँ त्यसमा हामीलाई यहाँको कतिपय क्षेत्रका तथापि यहाँका विशेष अपर्णो निवासी भीम लिम्बू, त्यस्तै प्रकारले शोभित गुरुङ समालबुङ निवासी, प्रकाश छेत्री अनि मिराज अप्पर लिङ्ते निवासी अनि हर्कबहादुर छेत्री अप्पर सिरिसे निवासी, उहाँहरूले हामीलाई कुकको एउटा भार निभाएर हामीलाई केही भोजन सहयोग गर्नुभयो र त्यसमा उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले हामी दार्जिलिङ अनि रिम्बिक र अन्य क्षेत्रहरूमा जति पनि हामी कार्यक्रमको निम्ति अथवा महापुराणको निम्ति हामी अर्थको एउटा लागि सहयोगको निम्ति हामी गएका थियौँ र उहाँहरूले पनि हामीलाई राम्रो प्रकारले अर्थ सहयोग पुर्याएर उहाँहरू पनि यो जुन चाहिँ पुराणको कार्यक्रममा उहाँले आफ्नो बहुमूल्य उपस्थिति दिनुभयो। उहाँहरूलाई पनि हाम्रो संरक्षण समितिको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। यस्तै प्रकारले यस महापुराणमा बिजनबारी निवासी रिङ्कु अग्रवाल उहाँले हामीलाई यो जुन चाहिँ पुजारीहरूको सुत्नेको व्यवस्थाका लागि डनलपहरूको सहयोग दिनुभयो र उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। यस्तै प्रकारले रिङ्कु राठी उहाँले पनि हामीलाई उज्यालोको निम्ति रविन्द्र राठी उहाँले ट्युबलाइट अनि हेलोजिन दिएर सहयोग पुर्याइदिनु भयो र उहाँलाई पनि हामी यस संरक्षण समितिको पक्षबाट हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र यसरी धन्यवादको क्रममा कतिपय छोडिन गएमा म सम्पूर्णलाई एकै मुष्टमा धन्यवाद दिन चाहन्छु।